आज हामी ग्रेटर नेपालको बारेमा ठुलो तथ्यको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। प्राचीन खसकाल र किराँतकालमा नेपाल विशाल थियो र यसको सिमाना पूर्वमा कामरु, कामाख्या, दक्षिणमा कतुर र पश्चिममा काङ्गडासम्म थियो। यसका आधारहरू स्कन्द पुराणको 61औं अध्यायमा स्पष्ट व्याख्या गरिएको छ। ईसापूर्व 1000 वर्ष पहिलेको अथर्ववेद र कौटिल्यको अर्थशास्त्रमा पनि नेपालको बारेमा व्याख्या गरिएको छ। 2200 वर्ष पुरानो सम्राट अशोकको लुम्बिनीमा स्थापित स्तम्भ अशोक स्तम्भ, जहाँ हिन्द बुद्धत्व गते नेपाल अथवा बुद्ध यस ठाउँमा जन्मेका थिए र यो नेपाल हो भनेर प्रष्ट गरिएको छ। सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलालेखमा नेपालको पूर्वी सिमाना कामरु, कामाख्या, दक्षिणी सिमाना पाटलिपुत्र, कतुर र पश्चिममा उधमपुर भनेर व्याख्या गरिएको छ। कामाख्या भनेको आसाममा पर्दछ, पाटलिपुत्र भनेको पटना र कतुर भनेको इलाहाबाद, उधमपुर भनेको उत्तर पश्चिम पन्जाब हो र यो ईसा पूर्वको 350 वर्ष पूर्वको शिलालेख हो। राष्ट्रिय कवि माधव प्रसाद घिमिरेले पनि आफ्नो एक कवितामा नेपालको गुणगान गर्दै यस्तो लेख्नु भएको छ। पश्चिम किला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अब हामी चर्चा गर्नेछौँ पूर्वको शासन प्रणाली। पूर्वको शासन प्रणाली विकेन्द्रित थियो। आजको भारतमा पहिला लगभग 565 जना सासाना राज्यहरू थिए र नेपालमा पनि पहिला 6 दर्जन जति सासाना 2200-2400 राज्य रजौटाहरू थिए। पूर्वको खकुलो शासन प्रणाली र कमजोर राजनीतिको फाइदा उठाएर युरोपेली शासकहरूले पूर्वको क्षेत्रलाई आफ्नो उपनिवेश बनाउन थाले। उनीहरूले पूर्वमा चलिरहेको जातिवाद, धर्मवाद र विविध संस्कृतिवादबाट धेरै फाइदा उठाए। जति बेला पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने निदो गरे, त्यति बेला नेपाल यिनै सासाना भुरे टाकुरे राज्यमा विभाजित थियो। अब हामी चर्चा गर्नेछौँ विशाल नेपालको विभाजनको बारेमा। कृपया भिडियो एकदमै महत्त्वपूर्ण छ, सबै नेपालीले जान्न आवश्यक छ। खस र किराँतकालमा नेपाल विशाल थियो। किराँतकालको अन्त्य र लिच्छवी कालहरूको शासन नेपालमा सुरु हुन नेपालको दुर्भाग्य कालको सुरुवात थियो। गुणकामदेवको शासनमा विशाल नेपालको शासकीय सुदृढीकरणमा प्रयत्न भएका छनक देखिन्छन्, तर स्पष्ट प्रमाणको अभाव रहेको छ। लिच्छवीहरू कमजोर हुँदै गएपछि विशाल नेपाल 53 टुक्रामा विभाजित भयो। लिच्छवी शासनपछि मल्लहरूको शासन नेपालमा सुरु भयो। तर मल्लहरूले नेपालको एकीकरण गर्नेतर्फ भन्दा पनि राज्य विभाजनको संस्कृतिलाई बढावा दिए। पाल्पाका मुकुन्द सेनले एकीकरणको केही प्रयत्न गरे तापनि अन्ततः उनका अधिकारीहरूले पाल्पा राज्यलाई 3 खण्डमा विभाजन गर्न पुगे। त्यसपछि शाह वंशको शासन नेपालमा आयो। शाह वंशलाई नेपालको आधुनिक युगको सुरुवात भन्ने गरिन्छ। पृथ्वीनारायण शाह दूरदर्शी राजा थिए। उनले नेपाललाई अङ्ग्रेजहरूको उपनिवेशबाट बचाउनको निम्ति सासाना राज्य रजौटाहरूलाई जोडेर एउटा सिङ्गो बलियो देशको आधार बसाल्ने कार्य गरे। राम्रो सोच भएका सबै बुद्धिजीवीहरू र त्यति बेलाका सबै देशभक्तहरूको उनलाई पुरा समर्थन थियो। 1 नोभेम्बर 1814 का दिन इस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गरे। नेपाल अङ्ग्रेज बीचको 5 मोर्चामध्ये सुदूरपश्चिमतर्फको रक्षाको भार अमरसिंह थापा र उनीहरूको ठाउँमा युद्धको मोर्चा सम्हाल्ने अमरसिंह थापा थिए। सतलज भेगबाट नेपालमा आक्रमण गर्न खटिएका अङ्ग्रेज जनरल अक्टर लोनीले अमरसिंह थापालाई विभिन्न प्रकारको प्रलोभन देखाएर आफूसँग मिलाउने कोसिस गरे, तर उनीहरू वीरतापूर्वक लडेर किल्ला जोगाइराखे। यसरी सतलज हत्याउन नसकेपछि अङ्ग्रेजहरू अर्को युद्ध मार्गबाट नेपाली भूमिमा छिरे। अङ्ग्रेजहरू सतलजमाथि काबु गर्न नसकेपछि अर्को भेग नालापानीतर्फ बढे। नालापानी किल्लामा युद्धको मोर्चाको भार बलभद्र कुँवरमाथि थियो।
सन् 1814 को अक्टोबरदेखि नोभेम्बरसम्म भएको नालापानीको भीषण युद्धमा जनरल जिलेप्सी सहित कम्पनीका 1000 सेना मारिए। अन्तिममा नेपाली सेनालाई युद्ध कौशलबाट हराउन नसकेपछि अङ्ग्रेजहरूले किल्लामा आउने पानीको मुहान नै काटिदिए। धेरै दिनसम्म पानी पिउन नपाएपछि बाध्य भएर बलभद्र कुँवर बाँचेका आफ्नो 70 जना योद्धाहरूसहित नाङ्गो खुकुरी नचाउँदै किल्ला छाड्दा अङ्ग्रेजहरू चकित भएका थिए। नालापानी युद्धपछि अर्को निर्णायक युद्ध मिलाउन देवथल किल्लामा भयो। अङ्ग्रेजहरूले आफ्नो सम्पूर्ण शक्ति लगाई यो किल्ला हत्याउन सफल भएपछि 70 वर्ष नागेका वीर योद्धा भक्ति थापा पुनः यो किल्ला फर्काउन अङ्ग्रेज फौजसँग जाइलागे। तर अङ्ग्रेजहरूको तोपबाट छुटेको आगोको गोला उनको छातीमा लाग्यो र उनी त्यहीँ ढले। यसरी नेपालको जम्मा 5 मोर्चामध्ये 3 मोर्चामा नेपालको जित भयो र 2 मोर्चामा अङ्ग्रेजहरूको जित भयो। अङ्ग्रेजहरूको त्यही जितले गर्दा नेपालले सुगौली सन्धि जस्तो असमान सन्धिमा हस्ताक्षर गर्न बाध्य हुनु पर्यो। आजको यो ज्ञानमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने साथीमा सेयर गर्नुहोला। यस च्यानलमा अझै यस्तै सुगौली सन्धि र अरू विभिन्न नेपालको इतिहास साथै नयाँ समाचार अपडेटहरू आउने नै गर्छ। कृपया भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्नुहोला, साथीमा सेयर गर्नुहोला र मन पर्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला जय ग्रेटर नेपाल भनेर। Thanks for watching. Keep love and support us.